प्रिय श्रोता, ख्रिस्ट केन्द्रित उपासनाको दैनिक पाठको 11औं श्रृङ्खलामा यहाँहरू सबैलाई म सुभाष प्रधानको तर्फबाट न्यानो अभिवादन तथा जय मसीह साथै स्वागत भन्दछु। परमेश्वरलाई महिमा भएको होस्। श्रोता, यो कार्यक्रम सम्पूर्ण बाइबलद्वारा ख्रिस्टको सर्वोच्चता प्रकट गर्ने उद्देश्यले तयार गरिएको छ अनि यो अद्भुत र महत्त्वपूर्ण सत्यतालाई श्रृङ्खलाबद्ध तरिकाले प्रकाशमा ल्याउने भएको कारण कुनै पनि श्रृङ्खला नछुटाई सुन्नुहुन साथै आज मात्र पहिलो पटक यो पाठ सुन्दै हुनुहुन्छ भने अघिल्ला श्रृङ्खलाहरू सुन्नको लागि म विनम्र अनुरोध गर्दछु। आउनुहोस्, आजको पाठमा प्रवेश गरौँ, भाग 11। आज हामी उत्पत्तिको पुस्तकबाट परमेश्वरको स्वरूप भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। बाइबलमा परमेश्वरको स्वरूपको प्रसङ्ग परमेश्वरको रचनात्मक क्रियाको उत्कर्ष नर र नारी अर्थात् मानिसलाई आफ्नो सृष्टिको ताजको रूपमा छैटौँ दिनमा सृष्टि गर्नुभएको समयमा देख्दछौँ। बाइबल बताउँदछ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले बनाउनुभएका सबै प्राणीहरूमध्ये एउटै मात्रै प्राणी अर्थात् मानिसलाई मात्र परमेश्वरको स्वरूपमा बनाइएको हामी थाहा गर्दछौँ, किनभने पहिलेका 5 दिनका सृष्टिमा कुनै पनि प्राणी अर्थात् समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरू कुनै पनि रचनालाई परमेश्वरका स्वरूपमा सृष्टि गरिएका भनी बताइएको छैन। मानिसलाई परमेश्वरले धुलोबाट लिई जीवनको सास नाकबाट फुकी जीवित प्राणी बनाउनु भएकोमा मानिसमा दुवै भौतिक र आत्मिक तत्त्वले रचना भएको छ भनी हामी थाहा गर्न सक्छौँ। सृष्टिको उत्तम सृष्टिको केवल मानिसहरू मात्रै हकदार भए। स्वर्गदूतले पनि परमेश्वरको स्वरूपमा रचिने आशिष पाउन सकेनन्। तब यो परमेश्वरको स्वरूपमा भन्नाले के अर्थ राख्छ त? मानिस परमेश्वरको स्वरूपमा छ भन्नाले मानिस परमेश्वर जस्तै छ र उसले परमेश्वरको प्रतिनिधित्व गर्छ भन्ने हो। आफ्नै स्वरूप भन्दा उहाँको समरूप र प्रतिरूप भन्नाले तिनीहरूले प्रतिनिधित्व गर्छ भन्ने सामान्य अर्थ हामी बुझ्न सक्छौँ। त्यसो हो भने के परमेश्वर मानिस जस्तै हुनुहुन्छ त? कदापि होइन। आदम जस्तै परमेश्वरको पनि रगत र मासुको शरीर छ भन्न खोजेको होइन, किनभने बाइबल बताउँदछ कि परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 हामी थाहा गर्दछौँ। तसर्थ उहाँको शरीर छैन। तथापि आदमको शरीरमा भएको सृष्टिले परमेश्वरको सिद्ध, बुद्धिमानी र दक्ष सृष्टिको चित्रण गर्दछ। मानिस परमेश्वरको प्रतिरूपमा छ भन्ने कुरा पूर्ण रूपले बुझ्नको निम्ति हामीले पुरै धर्मशास्त्र पढ्दै जाँदा क्रमिक रूपमा बुझ्न सक्छौँ। तर पनि उहाँको स्वरूप र प्रतिरूपलाई कम्तीमा परमेश्वरको 4 अभौतिक गुणहरूको स्वरूप रहेको छ भन्न सक्छौँ। नम्बर 1, परमेश्वर आत्मा हुनुहुन्छ। हामीमा पनि परमेश्वरको आत्माको वास रहेको छ भनी बाइबलले बताउँदछ, जसले परमात्माको चाह मानिसले गरिरहन्छ, किनभने मानिस परमेश्वरको निम्ति रचिएको हो। दोस्रो, परमेश्वर बौद्धिक हुनुहुन्छ। परमेश्वरसँग रचना गर्ने, सोच्ने, समस्याको समाधान गर्ने समझ भएकोमा हामीमा पनि त्यही स्वरूप रहेको छ भनी हामी भन्न सक्छौँ। हामीमा पनि रचना गर्ने, छान्ने स्वतन्त्रता र सक्षमता रहेको छ। हाम्रा रचना र कृतिहरूले हामी परमेश्वरका स्वरूपमा रचिएका हौँ भनी गवाही दिइरहेका हुन्छन्। नम्बर 3, परमेश्वर सम्बन्धमुखी हुनुहुन्छ। परमेश्वर आफै पनि त्रिएकत्वको सम्बन्धमा रहनु भएको कारण उहाँको स्वरूपमा हामीमा पनि प्रेम लिने र प्रेम दिने सक्षमता छ। परमेश्वरले मानिसलाई सङ्गतिको निम्ति रच्नु भएको हो, तसर्थ मानिस एक्लो रहन असल छैन भनी बाइबल बताउँदछ। चौथो, परमेश्वर न्यायी हुनुहुन्छ। मानिसले असल र खराबको चेतना लिएर आएको हुन्छ, जसले हामीलाई न्यायसङ्गत व्यवहार गर्न र नैतिकतामा जीवनयापन गर्न सक्षम बनाउँछ। यसले परमेश्वरको पवित्रतालाई पनि देखाउँदछ। यसकारण मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिनु परमेश्वरको आत्मिक स्वभाव वा गुणसहित सृष्टि गरिनु भन्ने कुरा हामी बुझ्न सक्छौँ। प्रतिरूपमा भन्नाले परमेश्वरको प्रतिनिधिको रूपमा यस संसारको शासन वा अधिकार गर्ने भन्ने हामी बुझ्छौँ। परमेश्वर आफै यस संसारको मालिक र राजा हुनुहुन्छ, तर उहाँको यस सृष्टिमा उहाँले आफ्नो स्वरूप र प्रतिरूपलाई आफ्नो प्रतिनिधिको रूपमा समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भन्ने उहाँ चाहनुहुन्थ्यो। तर हामीलाई थाहा छ प्रिय श्रोता कि परमेश्वरको स्वरूपमा मानिसको सृष्टि भएको कारण उसलाई छनौट गर्ने स्वतन्त्रता पनि दिएको थियो। तिनीहरू धार्मिक र सिद्ध रूपमा रचना गरिएका मानिसहरू थिए, जसको मूल्याङ्कनमा परमेश्वरले अति असल भन्नुभएको थियो। तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरी परमेश्वरप्रति विद्रोह गरे, जसको कारण परमेश्वरको स्वरूप मानिसमा बिग्रिएको अवस्थामा पुग्न गयो। बाइबल बताउँदछ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। रोमी 5:12 हामी यो कुरा पाउँदछौँ। पापको कारण मानिसको पतनसँगै मानिसको पनि आत्मिक, बौद्धिक, मानसिक, सामाजिक र भौतिक पतन भयो। फलस्वरूप यस संसारमा परमेश्वरको प्रतिनिधिको रूपमा राज्य गर्न असफल भए। बाइबल बताउँदछ कि सम्पूर्ण मानव जाति आदमको सन्तान भएको कारण सबै मानिसले पाप गरेका छन्। रोमी 3:23। परमेश्वरको अपरिमित प्रकारको बुद्धिमानी र दक्ष सृष्टिको हामी पराकाष्ठ हौँ। तथापि पापले त्यो प्रतिरूपलाई धेरै मात्रामा बिगारिएको भए तापनि मानिसमा त्यो स्वरूप र प्रतिरूप पुरै नष्ट चाहिँ भएको छैन। तर हाम्रो निम्ति त यो सुसमाचार छ। बाइबल बताउँदछ कि एक दिन परमेश्वर आफ्नो स्वरूपलाई पठाउनुहुनेछ र त्यो बिग्रेको मानिसमा बिग्रेको आफ्नो स्वरूपलाई पुनर्स्थापित गर्नुहुनेछ। पुरानो स्वरूपको पुनर्स्थापित हुने मात्र होइन प्रिय श्रोता, अझ उच्च स्वरूपमा नयाँ सृष्टिको स्थान उहाँले हामीलाई दिनुहुनेछ। श्रोता, त्यो परमेश्वरको स्वरूप अनि प्रतिरूप येशू ख्रीष्ट हुनुहुन्छ, जुन कुरा हामी कलस्सी 1:15 र हिब्रू 1:3 पाउँदछौँ। साथै येशूमा उहाँले पतन भएका मानिसहरूको नयाँ सृष्टि गर्नुहुनेछ। 2 कोरिन्थी 5:17 हामी यो कुरा थाहा गर्दछौँ। साथै रोमी 8:29 अनुसार जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हौन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। परमेश्वरले ख्रीष्टमा अर्थात् उहाँको स्वरूपलाई पठाएर एउटा नयाँ सृष्टि, नयाँ मानव जाति, जीवनको नयाँ तरिका वा शैली, एउटा नयाँ समुदाय आफ्नै स्वरूपमा मानिसहरूलाई पुनर्स्थापित गराउन खोज्दै हुनुहुन्छ, जुन स्वरूपले परमेश्वरसँग पुनः राज्य गर्नेछ। श्रोता, बाइबलका सबै पात्र र घटनाहरूले ख्रीष्टतर्फ नै इसारा गर्दछ भने झैँ परमेश्वरको स्वरूप र प्रतिरूपले आउनुहुने परमेश्वरको वास्तविक प्रतिरूप र स्वरूप येशू ख्रीष्टलाई ईंगित गर्दछ। अनि जसै हामी ख्रीष्टको क्रुसको मृत्युबाट आएको अनुग्रहलाई स्वीकार गरी ख्रीष्टलाई मुक्तिदाता भनी विश्वास गर्दछौँ र हामी ख्रीष्टमा बढ्दै जान्छौँ, हामी उति नै मात्रामा त्यो प्रतिरूपमा प्रतिबिम्बित हुँदै जान्छौँ। यद्यपि अहिले धमिलो र स्पष्ट नदेखे तापनि यसको पूर्णता येशू ख्रीष्टको दोस्रो आगमनमा पुरा हुनेछ। परमेश्वरको जय होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म जान्दछु कि हामीहरू सबै परमेश्वरको स्वरूपमा बनेका थियौँ, तर पापको कारण त्यो बिग्रेको स्वरूपलाई ख्रीष्टले पुनर्स्थापित गर्नुभएको छ। कृपया मलाई यो सत्यतामा मेरो पहिचान राख्न मद्दत गर्नुहोस्।
ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, ख्रीष्टको स्वरूपमा बनिनको निम्ति, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो, पवित्र अनि निष्कलङ्क हुन, पवित्र।
साथै मभन्दा फरक जात, फरक रङ र फरक समुदायको मानिसहरूलाई पनि परमेश्वरको स्वरूपको रूपमा प्रतिष्ठा र आदरसित व्यवहार गर्न मलाई सहायता गर्नुहोस्। तपाईँको ज्योति ममा चम्काउनुहोस् र तपाईँको स्वरूपमा रहेको नयाँ मानिस भई जीवनयापन गर्न मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। यहाँको दिन आशिषमय रहोस्। भोलि अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।
अनि निष्कलङ्क हुन जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नुभयो। जगतको उत्पत्ति भन्दा अघि मलाई चुन्नु।